हेलो साथीहरू, सबैजनालाई नमस्ते है। Welcome another vlog. I hope सबै सन्चै हुनुहुन्छ होला होइन। म पनि अर्को भिडियो, इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु। आज चाहिँ जुन 2025 लागे सँगसँगै क्रोएसियाबाट वर्क पर्मिट निस्किसकेपछिको प्रोसेस भिएफएस हुन्छ होइन। जुन भिएफएसमा चाहिने डकुमेन्टहरू चाहिँ के के चाहिन्छ हामीलाई, त्यसको बारेमा म भन्न गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। सुरु गरौँ मेन टपिक्सतिर है त। जुन मेन आजको टपिक्स चाहिँ जुन क्रोएसियाको वर्क पर्मिट आइसकेपछि जुन भिएफएसको प्रोसेसिङ हुन्छ नि, जस्तो कि नेपालको काठमाडौँ छाया सेन्टरबाट होस् अथवा इन्डियाको दिल्ली होइन, कलकत्ता कता कताबाट गर्नुहुन्छ हो, त्यो ठाउँमा भिएफएस गर्नको लागि जुन मेन हामीलाई चाहिने डकुमेन्टहरू चाहिँ के के हो, त्यसको बारेमा चाहिँ म भन्न गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। जस्तो कि स्किप गरेर हेर्नुभयो भने तपाईँले फेरि एउटा डकुमेन्ट मिस गर्न सक्नुहुन्छ। त्यही भएर सबै कुराहरू इम्पोर्टेन्ट डकुमेन्टहरू छन्, त्यही भएर भिडियो चाहिँ एकदम अन्तिमसम्म स्किप नगरेर हेर्नु होला है त। सबैभन्दा हामीलाई चाहिँ टोटल डकुमेन्टहरू त लगभग 12-13वटा जति लगभग चाहिन्छ होइन। जस्तो कि म सिरियल बाई भन्ने छु, तपाईँहरूले चाहिँ एकदम नोट पनि गर्नु होला, आफ्नो डकुमेन्टहरू पनि चेक गर्नु होला है त। सबैभन्दा फर्स्ट रहेको छ भ्यालिड पासपोर्ट। जस्तो कि तपाईँको जुन हालसालै भएको पासपोर्ट नभए पुरानो पासपोर्ट पनि मिनिमम भ्यालिड चाहिँ तपाईँको एक वर्षभन्दा माथिको हुनुपर्छ है। तर एक वर्षको भन्दा माथिको हुनुपर्छ यो उसमा चाहिँ। तर तपाईँहरूले चाहिँ एकदम अलिकति धेरै भ्यालिड भएको पासपोर्ट चाहिँ बनाउनु होला है। जस्तो कि एक वर्ष छ भने चाहिँ त्यसलाई पहिले बनाएर उ गर्नु होला होइन। अनि त्यसपछि तपाईँको भ्यालिड पासपोर्ट चाहियो। अनि दोस्रो नम्बरमा रहेको छ पासपोर्ट साइजको फोटो, दुईवटा, कुनै ठाउँमा तिनवटा चाहिन्छ, दुईवटा भए पुग्छ। 35 बाई 45को 80% फेस देखिएको होइन, जुन अनि फेसको ब्याकग्राउन्डमा चाहिँ तपाईँको व्हाइट चाहिँ हुनु पऱ्यो है, व्हाइट ब्याकग्राउन्ड हुनु पऱ्यो। अनि त्यसै गरी तेस्रो नम्बरमा रहेको छ अपोइन्टमेन्ट डेट। जस्तो कि अपोइन्टमेन्ट डेट तपाईँले काठमाडौँको छाया सेन्टरकोबाट पनि लिन सक्नुहुन्छ, अब इन्डियाको दिल्लीबाट, कलकत्ताबाट, जुनसुकै ठाउँबाट पनि लिन सक्नुहुन्छ हो। त्यो चाहिँ अपोइन्टमेन्ट डेट भनेको एउटा पेपर हुन्छ, तपाईँले त्यो अपोइन्टमेन्ट डेट लिएको पेपर। अनि अर्को चौथो नम्बरमा रहेको छ वर्क पर्मिट। जस्तो कि तपाईँ अब क्रोएसिया आइरहनु भएको छ भने चाहिँ क्रोएसियाको वर्क पर्मिट चाहिँ तपाईँको हुनु पऱ्यो होइन। वर्क पर्मिटमा सबै डिटेलहरू लेखेको हुन्छ, त्यो पनि मिस आउट नगर्नु होला है। अनि त्यसैपछि अर्को रहेको छ पाँचौँ नम्बरमा कन्ट्र्याक्ट पेपर। कन्ट्र्याक्ट पेपर पनि एउटा तपाईँको जुन यतिमा म काम गर्छु भनेर एउटा इन्फर्मेटिभ टाइपको, मतलब तपाईँले काम गर्ने समयदेखि लिएर तपाईँले पाउने सेवा सुविधादेखि लिएर सबै उ गरेको हुन्छ हो। त्यो कन्ट्र्याक्ट पेपर पनि नछुटाउनु होला मेन है। अनि त्यसपछि अकोमोडेसन लेटर, जुन कि तपाईँलाई कम्पनीले प्रोभाइड गर्छ यो। जस्तो कि तपाईँ यहाँ आइसकेपछि काम त गर्ने हो होइन कम्पनीमा, तर तपाईँको बस्ने सेवा सुविधा, खाने सेवा सुविधा, तपाईँ कहाँ बस्नुहुन्छ त्यो लोकेसनको लागि एउटा आवास दिएको हुन्छ क्या हो। त्यो आवासको लागि एउटा के अरे पेपर हुन्छ, अकोमोडेसन लेटर भन्छ त्यसलाई होइन। जस्तो कि तपाईँको यो चाहिँ जुन एम्बेसीले खोज्छ कि, जस्तो कि एम्बेसीले जुनै पनि कामदारहरू विदेशमा काम गर्न जान्छ भने चाहिँ ऊ अल्पत्र नपरोस्, ऊ बस्नको लागि सेफ होस्, खानको लागि सेफ होस्, अनि त्यसपछि बल्ल उसले काम गरोस् भनेर चाहन्छ हो। त्यही भएर अकोमोडेसन लेटर पनि इम्पोर्टेन्ट छ है। अनि अर्को सातौँ नम्बरमा रहेको छ भिजा एप्लिकेसन फर्म होइन। जुन कि यो क्रोएसियन एम्बेसी वा के अरे हामीले चाहिँ जुन भिएफएस गर्ने चाहिँ जुन भिएफएस ग्लोबलमा हो होइन। अनि भिएफएस ग्लोबलमा भिएफएस गर्नु जानुभन्दा पहिले जुन भिजा एप्लिकेसन फर्म हुन्छ, त्यो भिजा एप्लिकेसन फर्म पनि तपाईँले पूर्ण रूपमा आफ्नो डिटेलहरू भरेर त्यो डकुमेन्टहरू पनि उ के अरे सबमिट गर्नुपर्ने हुन्छ है, भिजा फर्म। अनि त्यसै गरी आठौँ नम्बरमा रहेको छ ट्राभल इन्सुरेन्स, जस्तो इन्सुरेन्स पेपर होइन। इन्सुरेन्स पेपर पनि तपाईँको ट्राभल इन्सुरेन्स पेपर पनि एकदम महत्त्वपूर्ण रहेको छ है। अनि त्यसै गरी 9 नम्बरमा रहेको छ डमी फ्लाइट टिकट। एम्बेसीलाई एउटा प्रक्रिया पुरा गर्नको लागि एउटा डमी फ्लाइट टिकट बनाउनु पर्ने हुन्छ है। जस्तो कि तपाईँ नेपालबाट क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ नेपालबाट क्रोएसियासम्मको प्लेन टिकट, डमी प्लेन टिकटको पेपर हुनुपर्छ है, फोटोकपी भनौँ न, हो त्यो हुनुपर्छ होइन। अनि त्यसपछि अर्को दसौँ नम्बरमा रहेको छ स्ट्याम्प भएको पुलिस रिपोर्ट है। यो चाहिँ यो डकुमेन्ट पनि नछुटाउनु होला है। जस्तो कि स्ट्याम्प भएको पुलिस रिपोर्ट, जस्तो कि हामीले के अरे क्रोएसियन एम्बेसी दिल्लीमा सबमिट गरेको हुन्छ, अनि त्यसपछि त्यहाँबाट भेरिफाई भएर आइसकेपछि तपाईँको अगाडिको पानामा प्लस पछाडिको पानामा छाप लागेर आएको हुन्छ नि, जुन त्यो मेन ओरिजिनल चाहिँ नहाल्नु होला होइन। जुन त्यसको फोटोकपी, कलर प्रिन्ट फोटोकपी भए नि हुन्छ, सादाको भए नि हुन्छ, तर मेन कलर प्रिन्ट गर्नु होला है। अनि त्यसपछि जस्तो कि जुन अगाडिको फेसको पेपर हुन्छ नि, अगाडिको फेसको पेपर अगाडिमै अनि पछाडिको फेसको छाप हानेको हुन्छ नि, त्यो पनि एउटै पेजमा, एउटै पानामा के, एउटै पानामा अगाडिको अगाडि पछाडिको पछाडि हो, त्यो चाहिँ गर्नु होला है। अनि अर्को कुरो छ 11औँ नम्बरमा कभर लेटर। कभर लेटरमा तपाईँहरूको अब के अरे एजेन्टहरूले अथवा जस्तो कि कभर लेटर बनाउने साथीहरूले मजाले बनाइदिइहाल्नुहुन्छ तपाईँको वर्क पर्मिट अनुसार होइन, वर्क पर्मिट अनुसार कभर लेटर बनाइदिइहाल्नुहुन्छ। अनि 11 नम्बरमा चाहिँ वर्क के अरे कभर लेटर रहेको छ है त।
अनि त्यसपछि 12औँ नम्बरमा यो चाहिँ कस्तो छ भने चाहिँ तपाईँको आवश्यकतै छैन होइन। जस्तो कि तपाईँको यो जुन हाल्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। 12औँ नम्बरमा रहेको एक्सपिरियन्स लेटर, जस्तो कि तपाईँ कुन काममा आउँदै हुनुहुन्छ त्यसको लागि हल्का एक्सपिरियन्स लेटर भयो भने चाहिँ भिजा लाग्ने चान्सेस अलिकति हाई हुन आउँछ है। जस्तो कि तपाईँ अब होटेल लाइनको कुकमा आउँदै हुनुहुन्छ भने तपाईँले कुनै ठाउँमा कति वर्ष काम गर्नुभयो हो, त्यसको एक्सपिरियन्स चाहिँ तपाईँले बटुलेर जुन त्यो पेपर चाहिँ तपाईँले त्यसमा सबमिट गर्नुभयो भने त्यसमा भिजा लाग्ने चान्सेस त अलिकति हाई हुन्छ है। हो, त्यसको लागि चाहिँ तपाईँको एक्सपिरियन्स लेटर छ भने चाहिँ त्यो पनि हाल्नु होला होइन। अनि अर्को रहेको छ 13औँ नम्बरमा रहेको छ कन्सेन्ट फार्म। कन्सेन्ट फार्म भनेको यो चाहिँ के हो भने कि जस्तो कि तपाईँले अब एमबेसी के अरे भिएफएस ग्लोबलमा भिजा फेस गर्दाखेरि तपाईँले सम्पूर्ण डकुमेन्ट चाहिँ पुरा भयो होइन। जुन यो 13औँ नम्बरमा चाहिने डकुमेन्ट चाहिँ के हो भनेपछि जस्तो कि तपाईँको भिजा लागेर आउँछ अथवा रिजेक्ट भएर आउँछ, अनि त्यसपछि यदि भिजा लागेर आयो भनेपछि तपाईँको कुरियर गर्ने एड्रेस चाहिँ कुन हो भनेर एउटा एड्रेस फर्म हो कि यो कुरियर एड्रेस फर्म, यसरी बुझ्दा पनि हुन्छ होइन। यो कन्सेन्ट फर्म भनेको चाहिँ त्यो हो मेन होइन। अनि त्यसपछि तपाईँको यो कन्सेन्ट फर्म पनि भर्नुपर्ने हुन्छ तपाईँले। अनि त्यसपछि यो सबै कुराहरू डकुमेन्टहरू छ भनेपछि तपाईँले भिएफएस मजाले ढुक्कसँग आनन्दले भिएफएस गर्नु होला होइन। जस्तो कि यदि तपाईँको जेन्युन कम्पनी चाहिँ एकदम राम्रो कम्पनी छ भनेपछि भिजा छिटो लाग्ने चान्स पनि हुन्छ होइन। जस्तो कि अब भिजा रिजेक्सनको रेसियोको कुरा पनि आउँछ, त्यो चाहिँ म अर्को भिडियोमा बनाउने छु के कारणले भिजा रिजेक्सन हुन्छ भनेर होइन। अनि आजको मेन भिडियो चाहिँ आजको लागि चाहिँ यति नै होइन। जस्तो कि आजको जुन भिएफएस गर्दा 2025 क्रोएसियामा वर्क पर्मिट आइसकेपछिको प्रोसेस भिएफएस गर्दाखेरि चाहिने मेन मेन डकुमेन्टहरू, जस्तो कि हामीले मिस आउट गर्नु नपर्ने डकुमेन्टहरू के के हुन्छ त्यसको बारेमा मैले 13वटा डकुमेन्टहरू पूर्ण रूपमा भनिसकेको छु होइन। एकचोटि भनेको बुझ्नुभएको छैन भने भिडियोलाई दोहोऱ्याएर पनि हेर्नु होला होइन, दोहोऱ्याएर पनि हेर्नु होला, चेक पनि गर्नु होला होइन। अनि त्यसपछि तपाईँ ढुक्कसँग भिएफएस गर्न जानु होला होइन। जस्तो कि अहिले भिजा रिजेक्सन रेसियो अलिकति हाई भएको छ 2024को तुलनामा होइन, अलिकति केयर गर्नु होला, डकुमेन्टहरू मिस आउट नगर्नु होला। जस्तो कि यो मैले भनेको सबै डकुमेन्टमा चाहिँ तपाईँको जुन नाम मेन कुरो है, नाम र सिग्नेचर, अनि त्यसपछि तपाईँको स्पेलिङ मिस्टेक हुन्छ नि, त्यो स्पेलिङ मिस्टेक चाहिँ एकदम अनिवार्य हेर्नु होला है। डकुमेन्टमा चाहिँ तपाईँको पासपोर्ट अनुसारको सबै डिटेलहरू हुनुपर्ने हुन्छ होइन। सो गाइज, आजको भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ होइन। जस्तो कि जुन भिएफएस अलरेडी गरिरहनु भएको साथीहरूलाई चाहिँ एकदम धेरै छिटो भिसा आओस् त्यसको शुभकामना होइन। अनि जस्तो कि नयाँ वर्क पर्मिट आएर भिएफएस गर्ने तर्खरमा हुनुभएको साथीहरूले चाहिँ यो भिडियो मिस आउट नगर्नु होला होइन। अनि त्यसपछि यो डकुमेन्टहरू पूर्ण रूपमा चेक गरिसकेपछि जस्तो कि योमा भएको चिजहरूमध्ये कुनै पनि तपाईँको डकुमेन्ट छैन भने चाहिँ तपाईँले कुन एजेन्ट हो अथवा मेन पावर हो त्यसलाई चाहिँ भन्न सक्नुहुन्छ होइन। मेरो यो डकुमेन्ट छैन कहाँ छ भनेर त्यसरी भन्न सक्नुहुन्छ होइन। भिडियो धेरै लामो भएको होला होइन, जस्तो ठिक छ ल आजको भिडियो चाहिँ यति नै। फेरि अर्को भिडियोमा उपस्थित होला होइन। यति भन्दै म चाहिँ अहिले बिदा हुन चाहन्छु। हवस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि फेरि पनि भन्न चाहे भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।